आज एमबीबीएस र बीडीए गरेका 58% डाक्टरहरू एनएमसीको लाइसेन्स इक्जाममा फेल भइरहेछन्। कतिपय डाक्टरहरू बिरामी मान्छेबाट एक रातिको 7,000देखि 50,000सम्म पनि लिएका छन् र यो मोटो रकम बेडको मात्र हो, औषधिको पैसा, खानाको पैसा छुट्टै। नेपालको एउटा हस्पिटलमा एक दिन उपचार गरेको बिल आयो 2,14,000। काठमाडौँको एउटा हस्पिटलको यो रिपोर्ट हेर्नुहोस्। कोभिड क्याबिन सिङ्गल बेड प्रत्येक दिन 20,000, कोभिड क्याबिन डबल बेड प्रत्येक दिन 10,000, कोभिड क्याबिन डिलक्स प्रत्येक दिन 25,000, कोभिड क्याबिन सुपर डिलक्स प्रत्येक दिन 30,000। कतिपय हस्पिटलहरूलाई नेपाल सरकारले मात्र 100 बेड राख्ने अनुमति दिएको छ, तर धेरै पैसा छाप्नको लागि हस्पिटलहरूमा 130 बेडसम्म पनि भेटिएको छ। आज नेपालमा पाँचवटा महिलाहरू प्रेग्नेन्ट छन् भने त्यो मध्ये एउटा महिलाको अपरेसनबाट डेलिभरी भइरहेछ। नेपाल मेडिकल काउन्सिलको रिपोर्ट अनुसार नेपालमा 32,218 रजिस्टर्ड डाक्टर मात्रै छन्। के यो कुरा सत्य हो कि हस्पिटलहरूमा आज फ्रड र स्क्याम भइरहेछ? हस्पिटलले तपाईँलाई लुट्न खोजिरहेछ, तपाईँको पैसा खान खोजिरहेछ, एउटा सानो अपरेसनको नाममा तपाईँसँग पनि 90,000 मागिरहेछन्? आउनुहोस्, आज यसैको बारेमा डिप एनालिसिस गरौँ।
लापरवाही की इंतहा हो गई। अबॉर्शन किसी और महिला का करना था, कर दिया किसी और का।
दिल्ली के एम्स में पकड़ा गया है एक फर्जी डॉक्टर।
प्राइवेट अस्पताल कैंसर के मरीजों को अपने लिए मुनाफे का सौदा बना लेते हैं।
ऐसे इंटरनेशनल रैकेट का पर्दाफाश किया है देश के नामी अपोलो अस्पताल में।
For the last 8 months, CBS News has been investigating the collapse of hospitals serving some of the nation's most vulnerable communities.
नमस्कार र स्वागत छ तपाईँहरूको आजको यो स्पेसल एपिसोडमा। कहानीलाई सुरु गरौँ साल 2019बाट। टाइम थियो कोरोना भाइरसको। यो मान्छेको नाम हो शरद भट्टराई। कोरोना भाइरसबाट पीडित उहाँलाई काठमाडौँको एउटा हस्पिटलमा मात्र एक दिन उपचार गरेको हस्पिटलको बिल आयो 2,14,000। हस्पिटलमा बिरामी भर्ना हुँदा डाक्टरहरू यो कागजमा सिग्नेचर गर्नुहोस् भन्छन् र तपाईँ त्यो कागज नपढी सिग्नेचर गर्नुहुन्छ। याद राख्नुहोला, तपाईँसँग धोखाधडी हुन सक्छ। काठमाडौँकै एउटा हस्पिटलमा बिरामी एडमिट हुँदा परिवारले सिग्नेचर गर्ने यो पेपरमा लेखेको छ, सरकारी अस्पतालमा उपचार निशुल्क हुने अस्पताल प्रशासनले जानकारी गराए तापनि म मेरो बिरामीलाई आफ्नो इच्छाले यस अस्पतालमा उपचार गराउन चाहन्छु। यस अस्पतालमा उपचारको क्रममा लाग्ने सम्पूर्ण खर्च स्वयं बेहोर्नेछु तथा यस बारेमा उजुर बुजुर गर्ने छैन। ध्यान दिनुहोस्, यस्ता पेपरमा सिग्नेचर गरेपछि भोलि डाक्टरले तपाईँसँग जति ठुलो रकमको डिमान्ड गर्न सक्छ र तपाईँ पुलिस केस पनि गर्न सक्नुहुन्न। कतिपय मार्केटहरूमा एउटा नयाँ फ्रड एन्ड स्क्याम भइरहेछ। प्यारासिटामोल 1 ग्राम इन्जेक्सनको एमआरपी हो 448 रुपियाँ। कल्पना गर्नुहोस्, यो औषधिमा तपाईँ 328 रुपियाँ डिस्काउन्ट पाउनुभयो। तपाईँ सोच्दै हुनुहुन्छ कि तपाईँले आज 328 रुपियाँ बचाउनुभयो, तर वास्तवमा तपाईँ फार्मेसी कम्पनीको एउटा ठुलो जालमा फस्नुभयो। सबै हस्पिटलहरूलाई म भनिरहेको छैन, इनफ्याक्ट गभर्मेन्टल र प्राइभेट सेक्टरमा अन्य हस्पिटलहरू पनि छन् जुन फ्रड जस्ता गतिविधिहरूबाट धेरै टाढा छन् र कस्टमर प्रोफिटको माथि काम गरिरहेछन्। तर के गर्नु, नेपालमा एउटा भनाइ छ, एउटा सडेको आलु सबै आलुलाई सडाइदिन्छ र लगभग सेम सिचुएसन यहाँ पनि छ। एउटा डक्टरले गर्दा अन्य राम्रो काम गर्ने डक्टरहरूको नाम पनि मार्केटमा खराब भइरहेछ, जबकि ती डक्टरहरू राम्रो काम गरेर राम्रो तरिकाले पैसा कमाइरहेछन्। तर हस्पिटल नै करप्ट छ भने त्यहाँ एउटा राम्रो डक्टरको लागि सिट छैन। यो ट्विटलाई हेर्नुहोस्। ट्विट लेख्ने मान्छे भनेका छन्, म एक एमबिबिएस डक्टर हुँ र मैले काम गर्ने हस्पिटल कुनै एउटा नेताको हो। एक दिन हाम्रो इआरमा हेड ट्रुमाको एउटा केस थियो। मैले आवश्यक परीक्षण गरेर मैले बिरामीलाई सिटी स्क्यान गर्नु पर्दैन भने, तर म्यानेजरको इच्छा थियो पेसेन्टको सिटी स्क्यान होस्। मैले भने आवश्यक छैन। म्यानेजर मलाई भन्यो, भोलिदेखि काममा नआइज। आज 500 हस्पिटलमध्ये पाँचवटा हस्पिटलहरू यस्ता पनि छन् जुन हस्पिटलको नाममा प्रोफिटेबल बिजनेस मोडेलको माथि काम गरिरहेछन्। यिनीहरूको एउटा फिक्स टार्गेट हुन्छ, एक महिनामा मलाई 412 कस्टमर चाहियो, 411 हुनु भएन। र यो सबै एक्टिभिटिजलाई कन्ट्रोल गर्नको लागि स्पेसल म्यानेजमेन्ट टिम हुन्छ र यो टिमले प्रफिट मार्जिन इन्क्रिज गर्नको लागि डक्टरले तपाईँलाई भन्छ, सर, तपाईँलाई एपेन्डिक्स छ, एउटा सानो अपरेसन गर्नुपर्छ, सर, यो ल्याब टेस्ट गराएर आउनुहोस्, सर, यो ठाउँमा गएर एक्सरे गराएर आउनुहोस् र तपाईँको 200 रुपियाँ खर्च हुने ठाउँमा 1000 बर्बाद हुन्छ। र यसको सबभन्दा ठुलो उदाहरण हो ललितपुर जिल्लामा भएको 26 मिलियनको घोटाला। कहानी धेरै इन्ट्रेस्टिङ छ, ध्यान दिएर सुन्नुहोस्। दोलखा जिल्लाको राघव सापकोटा, ललितपुर जिल्लाको सनम देसार, काठमाडौँको आशिष आर्याल, यो तीनजना मिलेर 26 मिलियनको फ्रड गरे। बिरामी व्यक्तिको परिवारले हस्पिटलमा पैसा तिरेपछि उनीहरूलाई नक्कली रसिद दिने र पैसाको हेरफेर जस्ता फ्रड र स्क्याम गर्ने र यो स्क्याम एउटा ठुलो मात्रामा भइरहेको थियो। एक दिन काठमाडौँ पुलिसले इन्भेस्टिगेसन गरेपछि यो कुरा बाहिर आयो र आशिष, राघव र सनम जेलभित्र गए। र यो एउटा सिङ्गल केस होइन। 2018मा नेपाल सरकारले हस्पिटलहरूलाई 5% हेल्थ सर्भिस ट्याक्स बिरामी मान्छेसँग लिने अनुमति दिएको थियो, तर कुनै कुनै हस्पिटलहरू हेल्थ सर्भिसको बिलमा 13% ट्याक्स जोडिरहेका थिए। हाम्रो देशमा आज पाँचवटा महिलाहरू प्रेग्नेन्ट छन् भने त्यो मध्ये एउटा महिलाको सिजेरियन डेलिभरी भइरहेछ। सिजेरियन डेलिभरीको अर्थ हो पेटमा अपरेसन गरेर बच्चालाई बाहिर निकाल्ने। गाउँमा बस्ने महिलाहरूभन्दा सहरमा बस्ने महिलाहरू सिजेरियन डेलिभरीलाई धेरै रुचाउँछन्। भिलेज एरियामा 12% सिजेरियन डेलिभरी भइरहेछ भने सिटिज एरियामा 22% भइरहेछ। इभन स्वास्थ्य मन्त्रालयले अफिसियल्ली यो कुरा भनेको छ, केही प्राइभेट हस्पिटलहरूमा 90% सिजेरियन डेलिभरी भइरहेछ। मतलब 100वटा महिला प्रेग्नेन्ट छन् भने 90वटा महिलाको अपरेसनबाट बच्चा भइरहेछ र मात्र 10वटा महिलाको भेजिनल बर्थ भइरहेछ। र यदि तपाईँ सोच्दै हुनुहुन्छ कि सिजेरियन डेलिभरी गर्नु एउटा राम्रो विकल्प हो भने यो रिपोर्ट हेर्नुहोस्। सिजेरियन डेलिभरी गर्दा धेरै मात्रामा ब्लिडिङ हुन्छ, ब्ल्याडरमा इन्जरी हुन सक्छ, आन्द्रामा चोट लाग्न सक्छ, भविष्यमा गर्भवती महिलालाई पोटेन्सियल रिस्क हुन सक्छ। सिजेरियन डेलिभरी कति बेला गर्नुपर्छ? Singapore General Hospital, Stanford Health Care, Royal Melbourne जस्ता ठुला ठुला हस्पिटलहरूले यो कुरा स्पष्ट रूपमा भनेको छन्, यदि लाइफ एन्ड डेथको केस छ, बच्चा आमाको पेटमा तेर्सो अथवा साइडवे पोजिसनमा छ र महिलाको पेटमा यदि दुईभन्दा बढी बेबिजहरू छन् भने सिजेरियन डेलिभरीलाई प्रोसिड गर्न मेन्डेटरी भइहाल्छ। अक्षय कुमारको गब्बर is back सबभन्दा ठुलो उदाहरण हो सिजेरियन डेलिभरीको, जहाँ डक्टरले नर्सलाई भन्छ, "नॉर्मल डिलीवरी होगा तो बेटा हॉस्पिटल में माल कहाँ से आएगा और तुम्हारा सैलरी कहाँ से आएगा? जाके पेशेंट को बोल दो normal delivery is not possible." ध्यान दिनुहोस्, 1 मिनटको यो लाइनले भन्न खोजिरहेछ कसरी हाम्रो देशको कतिपय डक्टरले बिरामीलाई डक्टरहरू आफूले चाहेको कुरा गर्न बाध्य बनाउँछन्। इनफ्याक्ट आज हस्पिटल सेक्टरमा कतिपय डक्टरहरू डुप्लिकेट मेडिकल सर्टिफिकेट ल्याएर आफूलाई डक्टर भनिरहेछन्। इन्डियाको डिफरेन्ट स्टेट पन्जाब, बिहार र युपी जस्ता राज्यबाट डुप्लिकेट सर्टिफिकेट नेपालमा ल्याएर गभर्मेन्ट र प्राइभेट जस्ता कति हस्पिटलहरूमा जब पनि गरिरहेछन्। नेपालको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले साल 2016मा 36वटा फेक डक्टरलाई नक्कली सर्टिफिकेटसँग छोपेको थियो। त्यो मध्ये 30वटा केटा थिए भने छवटा केटी। साल 2003मा रिलिज भएको मुन्ना भाइ एमबीबीएस मुभीलाई यी डक्टरहरू धेरै सिरियस लिए र यो एउटा सिङ्गल केस होइन। माई रिपब्लिकाको यो रिपोर्ट हेर्नुहोस्। बालकृष्ण आर्याल र सञ्जीव कुमार शाह इन्डियाबाट फेक सर्टिफिकेट ल्याएर मेडिकल सेक्टरमा जब गरिरहेछन्। नेपालको hospital, pharmacy companies, medical store, medical ल्याबमा जब गर्ने म्याक्सिमम डक्टरहरू राम्रो काम पनि गरिरहेछन्। बिरामी मान्छेको समस्या बुझ्ने, सही सल्लाह दिने, मान्छेको पैसा नठग्ने र सबभन्दा ठुलो कुरा याद गर्नुहोस्, साल 2019, एक्चुअली यी डक्टरहरूकै कारण आज म र तपाईँ बाँचिरहेछौँ र यस्ता डक्टरलाई नेपाल र सबै नेपालीहरू आज पनि गर्व गर्छन्। अब टपिकमा फर्कौँ। कल्पना गर्नुहोस्, तपाईँ घाइते हुनुभयो। अब तपाईँ आफ्नो नजिकको मेडिकल स्टोरमा जानुभयो, डक्टरले तपाईँलाई ब्रान्डेड मेडिसिन दिन्छ र भन्छ 10,000 भयो। र फेरि तपाईँ सेम समस्या लिएर अर्को डक्टर कहाँ जानुभयो, उहाँले 200मा औषधि पनि दिए र उपचार पनि गरे। र यो कुनै एउटा काल्पनिक कथा होइन। यो पोस्टलाई हेर्नुहोस्। मेरो आँखाको छेउमा काटियो, मैले डक्टरलाई सोधेँ कति खर्च लाग्छ, डक्टरले भने 5000। मेरो भाइले मानेन र मलाई सरकारी हस्पिटलमा लग्यो, त्यहाँ मात्र 100 रुपियाँमा मेरो उपचार भयो। इनफ्याक्ट हाम्रो छिमेकी देश इन्डियामा पनि लगभग यस्तै स्क्याम भइरहेछ, जहाँ 7 वर्ष पुगेको साना साना बच्चाहरू पनि टार्गेटेड लिस्टमा आइरहेछन्। हिस्ट्रीमा फर्केर हेर्ने हो भने साल 2017मा इन्डियाको फोर्टिस हस्पिटलमा एउटा केस आउँछ। डेङ्गुबाट पीडित यी पेसेन्टको नाम थियो आध्या सिंह, उमेर 7 वर्ष। हस्पिटलमा 15 दिन बिताएपछि 16औँ दिनमा उसको मृत्यु हुन्छ र हस्पिटलको बिल आउँछ 16 लाख। एकपटक हस्पिटलको यो आइटमाइज्ड बिललाई पनि हेर्नुहोस्, तपाईँको माइन्ड ब्लो हुन्छ। Room rent 1,74,000, admission charge 1250, doctor charge 53,900, medical consumables 2,73,394 रुपियाँ। इभन आध्याको मृत्युपछि उसले लगाएको लुगाको पनि हस्पिटलले 900 रुपियाँ चार्ज गर्यो। इनफ्याक्ट यो केस कोर्टसम्म पुग्छ। आइपिसी धारा 304 अन्तर्गत एफआइआर दर्ता हुन्छ सुशान्त लोक पुलिस स्टेसनमा। आज मेडिकल फिल्डमा गर्ने जति पनि टेस्ट हुन्छ, त्यो मध्ये 40देखि 60% टेस्ट लगभग अननेसेसरी हुन्छ र यो अनावश्यक टेस्टले गर्दा तपाईँको धेरै पैसा बर्बाद हुन्छ। 100 रुपियाँको ठाउँमा 1000 र 1000को ठाउँमा 10,000 लाग्छ। अब किनकि तपाईँको ब्याकग्राउन्ड मेडिकल फिल्डबाट छैन र परिवारको मान्छेलाई मेडिकल फिल्डको नलेज छैन र यो सबभन्दा ठुलो फल्ट हो हाम्रो बीच कि नलेज नहुनुको कारणले गर्दा 1000को सट्टा हामी 10,000 तिरिरहेछौँ। तर ध्यान दिनुहोस्, जति पनि हस्पिटल र डक्टरहरू छन्, त्यो मध्ये मात्र केही डक्टरहरू यो अननेसेसरी टेस्टलाई रेकमेन्ड गर्छन्। नेपाल मेडिकल काउन्सिलको रिपोर्ट अनुसार नेपालमा 32,218 रजिस्टर्ड डक्टर मात्रै छन्।
जसमध्ये मेल डाक्टरहरू 20,142 वटा छन् भने फिमेल डाक्टरहरू 12,076 वटा हुनुहुन्छ। तर एक्चुअल नम्बर 32,218 भन्दा कही गुणा धेरै छ, जुन अनलिस्टेड छ। र यहाँ एन्ट्री हुन्छ अनफिट डाक्टरको। नेपाल मेडिकल काउन्सिलको लाइसेन्स परीक्षामा एमबीबीएस र बीडीए डिग्री लिएर बसेको अराउन्ड 58% डाक्टर इक्जाममा पास मार्क पनि ल्याउन सकेनन्। र डाक्टर कृष्ण प्रसाद अधिकारी स्टेटमेन्ट दिनुभयो, लाइसेन्स परीक्षा पास नगरेसम्म डाक्टरहरू औषधि अभ्यास गर्न पाउँदैनन् र बिरामीहरूलाई ट्रिटमेन्ट गर्ने अनुमति छैन। तपाईहरू एकपटक आफै सोच्नुहोस्, आज एमबीबीएस र बीडीए डिग्री होल्डरहरू एनएमसी लाइसेन्स इक्जाममा फेल भइरहेछन्। अब तपाईहरू सोचिराख्नुभयो होला, यार यिनीहरू इक्जाममा फेल भइरहेछन् भने यिनीहरूको हातमा एमबीबीएस र बीडीए जस्तो डिग्री कसरी आयो? जवाफ यो आर्टिकलमा छ। 15 डाक्टर जो बिहारबाट नक्कली इन्टरमिडिएट एक्जामिनेसन सर्टिफिकेट प्रयोग गरी एमबीबीएस कोर्स गरेको आरोपमा नेपाल इन्भेस्टिगेसन ब्युरोले त्यो 15 डाक्टरलाई अरेस्ट गर्यो। कल्पना गर्नुहोस्, तपाईको दाहिने खुट्टा भाँचियो तर हस्पिटलमा डाक्टरले तपाईको देब्रे खुट्टाको सर्जरी गर्यो। वेल, यो कुनै काल्पनिक कथा होइन, एउटा रियल इन्सिडेन्ट हो।
आई। अशोक विहार में रहने वाले रवि राय के दाहिने पैर का इलाज होना था, लेकिन फोर्टिस अस्पताल के डॉक्टरों की लापरवाही की इंतहा देखिए। रवि के दाएं पैर की जगह डॉक्टरों ने बाएं पैर का ऑपरेसन कर उसमें स्क्रू डाल दिए।
इन्डियाको क्यापिटल सिटी दिल्लीमा बस्ने यो मान्छेको नाम हो रवि राई। सिँढी चढ्ने क्रममा अचानक उनी तल खसे र दाहिने खुट्टा भाँचियो। हस्पिटल पुग्ने बित्तिकै डाक्टरहरू सिटी स्क्यान र एक्सरे गरे, तर सर्जरीको बेला डाक्टरले दाहिने खुट्टाको ठाउँमा देब्रे खुट्टाको अपरेसन गर्यो। तर मेडिकल ब्याकग्राउन्डमा डाक्टरहरूको राम्रो योगदान पनि छ। 27 अगस्त आइतबार विस्तारा एयरलाइनको एउटा फ्लाइट उडान भर्छ। बेंगलुरु एयरपोर्टबाट ठिक 30 मिनेटपछि विमानमा सवार 1.5 साल पुगेको यो सानो बच्चाको सास अचानक हावामै रोकियो। सौभाग्यवश सेम फ्लाइटमा पाँचजना डाक्टर पनि थिए, जसले त्यो बच्चाको ज्यान बचाए। इभन कोरोना कालमा म्याक्सिमम डाक्टरहरू तपाईलाई बचाउनको लागि आफ्नो ज्यान जोखिममा राखे। आज मेडिकल सेक्टरमा डाक्टरहरूकै योगदानले गर्दा म सहित सबै नेपालीहरू सास फेरिरहेका छन्। एउटा लाइन धेरै फेमस छ जुन डाक्टरको जीवनलाई व्याख्या गर्छ, "A doctor gives up his life in order to save yours." डाक्टरले तपाईको जीवन बचाउनको लागि आफ्नो जीवन त्याग गर्छन्। यदि भिडियोको कुनै भागले तपाईको भावनालाई चोट पुर्याएको छ भने म माफी चाहन्छु। धेरै धेरै धन्यवाद। जय नेपाल।